नमस्ते, आइपिओ, एफपिओ, राइट सेयर तथा दैनिक मार्केट एनालाइसिस गरी तपाईहरुलाई जानमूलक गराउने यस ग्रो ट्रेडरको च्यानलको तर्फबाट म तपाईहरुलाई आज आइपिओ निष्कासन गर्दै गर्ने कम्पनीको बारेमा जानकारी गराउन गइरहेको छु। ती कम्पनीहरू कुन कुन सेक्टर अन्तर्गत रहेका छन् त र कहिलेसम्म आइपिओ निष्कासन गर्दैछन्, के कति मात्रामा आइपिओ निष्कासन गर्दैछन्, बिक्री प्रबन्धक को हो र यसमा भर्दा फाइदा हुन्छ हुँदैन भन्ने विषयमा जाने जानकारी तपाईहरुको सामुन्नेमा राख्ने प्रयास गर्दैछु। आउनुहोस्, ती कुन कुन सेक्टर अन्तर्गतका कम्पनीहरूले अब चाँडै नै आइपिओ निष्कासन गर्ने अनुमति पाएका हुन् त। पहिलो रहेको छ माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत एउटा लघुवित्त छ भने अर्को हाइड्रो कम्पनी सेक्टर अन्तर्गत दुईटा हाइड्रो प्रोजेक्टहरूले आइपिओ निष्कासनको अनुमति पाएका छन्। आउनुहोस्, पहिलो माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन गर्न लागेको कम्पनीको बारेमा जानकारी लिउँ। यो कम्पनीको नाम रहेको छ विजय लघु वित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले 2082 साल मङ्सिर 14 गतेका दिन नेपाल धितोपत्र बोर्ड सेभेनबाट आइपिओ निष्कासनको लागि अनुमति पाएको हो। प्रति किता रु 100 दरले 4,66,81,700 रुपियाँ बराबरको 4,66,817 किता सर्वसाधारणको लागि आइपिओ निष्कासनको अनुमति पाएको। यस कम्पनीको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ भने इक्रा नेपाल रेटिङ कम्पनीबाट ग्रेड 4 को रेटिङ प्राप्त गरेको यस लघुवित्त वित्तीय संस्थाको नेपालभर 135वटा शाखाबाट कार्य सञ्चालन गरिरहेको छ। त्यस्तै 1,26,000 उपभोक्ता रहेको यस लघुवित्त वित्तीय संस्थामा 579 जना कर्मचारीहरू हाल कार्यरत रहेका छन् भने यस लघुवित्त वित्तीय संस्थाले 88,74,61,000 बराबरको रकम चाहिँ सर्वसाधारणमा लगानी गरेको देखिन्छ। यति राम्रो वित्तीय संस्थाको आइपिओ तपाईहरूको सामुन्नेमा आइरहेको छ। त्यसैले यस्ता कम्पनीहरूको आइपिओ आँखा चिम्लेर भर्नुहोला। अब आउनुहोस्, हाइड्रो पावर सेक्टर अन्तर्गतको मिति 2082 साल मङ्सिर 22 गते नेपाल धितोपत्र बोर्ड सेभेनबाट आइपिओ निष्कासनको लागि अनुमति पाएको रिज लाइन इनर्जी लिमिटेडको कुरा गरौँ। यस कम्पनीको प्रति किता रु 100 दरले 26,07,000 किता चाहिँ निष्कासन गर्न लागिरहेको छ। यस रिज लाइन इनर्जी लिमिटेडको आइपिओ बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ भने केयर इड्स रेटिङ कम्पनीले यस रिज लाइन इनर्जी कम्पनी लिमिटेडलाई डबल बी रेटिङ प्रदान गरेको छ, यानि कि लगानीकर्तामा मध्यम जोखिम वहन गर्ने भन्ने बुझ्न सकिन्छ। कम्पनीको बारेमा कुरा गरौँ। यो गोर्खा जिल्लाको अर्जरकोट स्थित छेपे खोलामा रन अफ the river अन्तर्गत बनेको यो हाइड्रो 9.5 मेगावाटको उत्पादन क्षमता रहेको छ भने अर्को दुध पोखरी छेपे खोला अन्तर्गत 11 मेगावाटको उत्पादन क्षमता रहेको दुईवटा प्रोजेक्ट यस रिज लाइन इनर्जी लिमिटेडमा आबद्ध भएको पाइन्छ। यो 2074 सालमा स्थापना भएको यस रिज लाइन इनर्जी कम्पनी लिमिटेडको अब चाँडै नै वैदेशिक रोजगारमा गएका नेपाली तथा स्थानीय प्रभावितहरूको लागि आइपिओ निष्कासन पश्चात तपाई हामी सर्वसाधारणको लागि यसले आइपिओ निष्कासन गर्दैछ। त्यस्तै गरी अर्को 2082 साल मङ्सिर 25 गते नेपाल धितोपत्र बोर्ड सेभेनबाट आइपिओ निष्कासनको लागि अनुमति पाएको हाइड्रो प्रोजेक्ट अन्तर्गत सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड रहेको छ। यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले 13,79,350 किता यानि कि 13,79,03,500 रकम बराबरको प्रति किता रु 100 दरले आइपिओ निष्कासन नेपाल धितोपत्र बोर्ड सेभेनबाट अनुमति पाएको छ भने यस आइपिओ निष्कासनको बिक्री प्रबन्धकमा कुमारी क्यापिटल रहेको छ। त्यस्तै गरी केयर is rating कम्पनीले यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई डबल बी रेटिङ प्रदान गरेको छ, यानि कि लगानीकर्ताको लगानी न्यून जोखिम भन्ने बुझ्न सकिन्छ। यो कम्पनी पनि रन अफ the river अन्तर्गत नुवाकोट जिल्लाको टाँडी खोलामा निर्माण रहेको यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको 11 मेगावाट उत्पादन क्षमता रहेको पाइन्छ। यी दुवै हाइड्रो कम्पनी लिमिटेडहरूको आइपिओ अब चाँडै नै वैदेशिक रोजगार र स्थानीय प्रभावितलाई निष्कासन पश्चात तपाई हामी सर्वसाधारणको लागि यसले आइपिओ निष्कासन गर्दैछ। सम्भवतः पौषको दोस्रो हप्तासम्ममा वैदेशिक रोजगार तथा स्थानीय प्रभावितलाई आइपिओ निष्कासन पश्चात बाँडफाँडपछि पौषको अन्तिम हप्तामा तपाई हामी सर्वसाधारणले भर्न पाउने आशा गर्न सकिन्छ। जस्तो आजका यी जानकारीमूलक भिडियोमा तपाईँहरू अहिलेसम्म सहभागिता भइदिनु भएकोमा सधन्यवाद व्यक्त गर्न चाहन्छु।